मध्यपूर्व तनावसँगै सुरु भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण अन्य मुलुकमा झैँ नेपालीको भान्सासम्म यसको असर परेको छ। बजारमा दाल, चामल, गेडागुडी, आटा, चिनी, फलफुल, तरकारी लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदै जाँदा त्यसको प्रत्यक्ष मारमा आम सर्वसाधारणहरू नै परिरहेका छन्। विशेष गरी खाना पकाउने ग्यास, तेल, तरकारी, फलफुल तथा खाद्यान्नको मूल्यका कारण दैनिकी कष्टकर बनिरहेको छ। मध्यपूर्वमा जारी युद्धले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भइरहेको उतार चढावलाई महँगीको प्रमुख कारकका रूपमा लिएको छ। तर उपभोक्ताले भने बजार अनुगमन प्रभावकारी नभएको र कालोबजारी नियन्त्रणमा सरकारले प्रभावकारी कदम नचालेको आरोप लगाएका छन्।
यो अब महँगी बढेछ तेलको कारण हो होइन, इन्धनको कारण। अब त्यो भाडा महँगो हुन्छ होइन। अब म भर्खर टिकट काटेर आएको गाडीको, उयो टिकट अब पहिले 1500 1600 पर्ने अहिले 2000 लिन थालेछ होइन।
जसो तसो गरेर पनि अब हामीले अब भारी बोकेर हुन्छ कि ठेला रिक्सा चलाएर हुन्छ कि अब त्यो आफ्नो जीविका आफूले चलाइरहेका छौँ। सरकारले हामीलाई अब खाना दिने नै होइन, लाउन दिने पनि होइन, आफ्नो समस्या आफूले टार्नुपर्छ। अब भोलिका दिनमा अब फेरि अब घटाउला।
टमाटर चाहिँ 2000 भन्छ, यहाँ 50 रुपियाँ पनि नदिने, 10 रुपियाँ पनि नदिने भन्छ। कहाँबाट ल्याएर व्यापार गरेर खानु? हामीले यत्रो भाडा तिर्नुपर्छ। सटर भाडा तिरौँ कि त्यो बोक्नेलाई दिउँ कि गाडीलाई दिउँ? गाडी 500 बढ्यो अहिले। हामी घर जाने बाटोमा हाम्रो 500ले घर पुग्ने मान्छे अहिले 700 800ले भन्छ। भात खाँदा के गर्दा 2-3 हजार पैसा बाटोमै सक्छ, घरमा के लगेर जाने? चामल चिउरा तेल 200।
यता व्यवसायीहरू भने आफूहरूले उपभोक्तालाई मारमा पार्ने गरी मूल्य वृद्धि नगरेको दावी गर्दै जुन रूपमा आयात भएको छ सोही अनुसार नै बिक्री वितरण गरिरहेको बताउँछन्।
अहिले त महँगो नै छ सरकार, अब सरकारको पनि के भन्नु र होइन, महँगो सामानहरू महँगो आएको छ, हामीले पनि महँगै गरेर बेच्नुपर्छ। अब पहिलाको रेट हेरेर, पहिलाको रेट अनुसार किन भन्छ कि किन्ने भन्छ मान्छेहरू पनि। अहिले महँगो महँगो छ, हामीले पनि महँगै गरेर बेच्नुपर्छ। उताबाट महँगो आउँछ हामीलाई तरकारीहरू, अनि यस्तो भयो अर्ग्यानिकहरू सबै महँगो नै हुन्छ अहिले। पेट्रोल महँगो भयो, अनि पेट्रोल कारणले सामान महँगो भयो, हामीले महँगै बेच्नुपर्छ अहिले।
होइन, हाम्रोमा त खासै त्यस्तो फरक परेको छैन। बजारमा सुन्न चाहिँ सुनिन्छ, अब यो डिजेलहरू बढेको कारणले पनि भन्ने सुनिन्छ, तर हाम्रोमा त्यति धेरै फरक परेको छैन। सामान्य के केमा सामान्य परिवर्तन भयो होला, त्यसरी खासै ठुलो परिवर्तन भएको छैन।
सरकारले महँगी नियन्त्रणमा आफूहरू लागि परेको बताए पनि तेर्सो मुलुकबाट आयात हुने सामानमा मूल्य बढेर आए पनि खरिद गर्नुको विकल्प नरहेको बताएको छ।